मान्छे हिँड्न त यस्तो छ यो बाटो, हेर्नु त। मान्छे हिँड्न त यस्तो छ यो बाटो। हामी चाहिँ अब यहाँबाट फाइनली हिँड्न थालेका छौँ। ल गइयो चाहिँ हिँड्ने बेला भएको छ यहाँबाट। तर चाहिँ हामी ठुलो मम्मीकोमा आएको थियौँ, भिडियो बनाउनु चाहिँ पाइनँ, हिलो थियो। तर ठुलो मम्मी त्यहीँ हुनुहुन्छ, मम्मी त्यहीँ हुनुहुन्छ। अब चाहिँ हिँड्ने बेला भएको छ यहाँबाट।
है।
हिँड्ने बेला भयो हाम्रो।
ल राम्ररी गए, गएपछि फोन गरेँ।
हुन्छ। यस्तो हिलो छ बाटो। बिहान बाइक त यहीँ राखेको थिएँ बिहान, अनि त्यहाँबाट फेरि त्यहाँ हिलो पहिरो गएर रहेछ, त्यहाँबाट पहिरो फाल्न थालेको थिएँ, बाहिर लगेर उता लगेर राखेको छु बाइक। अब चाहिँ बाइकमा गएर मोटो भ्लगमा भेटौँला है त।
जाँदैछ झर।
ल
गो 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 मान्छे कता गयो?
ल मान्छे त्यतैबाट गए। ल गइयो, ल ठुलो मम्मी ल।
ल ल राम्ररी।
हजुर जान्छन् मान्छे। ल ल हिँड्नु। यहाँ यो पहिरो गएको चाहिँ, पहिरो गएर पुरा त्यहाँ सास ए ल ठुलो मम्मी ल ल। ऊ बाइक चाहिँ ऊ छ दि, बाइक चाहिँ त्यहीँ छ, मन्दिर पनि छ यहाँ, बाइक यहीँ छ। अब झुनाउनु पऱ्यो, त्यसपछि हिँड्न पऱ्यो। अब हामी चाहिँ अब यहाँबाट फाइनली हिँड्न थालेका छौँ। जय भगवान् रक्षा गर्नुहोस्। ल बाटो हेर्नुहोस्, अब यहाँ बोल्न पनि के बोल्ने थाहा हुन्न, यस्तो छ यो बाटो। यी बाटो यहाँका बाटा के भनौँ यार, खतरनाकका पनि माथि, खतरनाकको पनि माथि केही हुन्थ्यो भने त्यो छ कि बाटो यहाँको। शरीर यस्तो दुख्छ यो बाटोमा चलाउँदाखेरि, एङ्गल पनि कस्तो मिलो कस्तो मिलो, जस्तो मिलो मिलो बाटो हेर्नुहोस् हजुरहरूले। हत्तेरी यो बाटो त यहीँ अलिक गाह्रो भएको बाटो। हिजो आउँदाको बाटो त बनाउन पनि मन लागेन कि, त्यो बाटो भिडियो बनाउनुतिर ध्यान दिने नि त। हेर्नु न यो बाटो कस्तो छ कि, काँडाले पनि यहाँ फेरि काँडाले पनि उसो भने हान्छ यार। अरालिया काँडोले, अरली काँडाले च्वासे च्वासे भन्थ्यो के अरे, अर्ली काँडाले च्वासे च्वासे भन्थ्यो नि गीतमा, त्यो चाहिँ यो आइसक्यो अर्ली काँडाले च्वासे, त्यो पाहाडतिर आएको रहेछ, त्यही बेला गीत बनाएर आइसक्यो क्या हो।
अराली काँडो के?
अर्ली काँडाले च्वासे च्वासे आइसक्यो। बाख्रा दौड्दैनन् त्यो पाहाडतिरका बाख्रा, बानी पर्दैन नि त तिनीहरूलाई, थाहा हुन्न नि त। गाडीको आवाज सुने त भागे। यो बाटो त ठिक छ यतिको त, किनकि रातो माटो छैन नि त। जहाँ रातो माटो हुन्छ नि त्यहाँ चाहिँ एकदम ध्यान दिएरै चलाउनु पर्छ कि। हामीले कति दुईवटा मामा घर, त्यसपछि यहाँ ठुलो मम्मीको घर, दुई तिनवटा घर त आइयो। यस्तो छ यो बाटो, वान मिस गेम फिनिस। मान्छे हिँड्न त यस्तो छ यो बाटो, हेर्नु त। मान्छे हिँड्न त यस्तो छ यो बाटो नै, यस्तो हेर्नु कस्तो ओह्रालो यहाँ के। पाहाडतिरको बाटो भनियो, पाहाडतिर आउनु त मन लाग्छ, बाटो हेर्दा डर लाग्छ। उकालोबाट चाहिँ एक गियरमा हालेपछि त कमसेकम तान्न त तान्छ। त खै बाटो आयो नि त। ए बेलडाँडा आयो है, बेलडाँडा कता हो खै?
हो त्यहाँ डाँडा घर।
डाँडो त छ, अब डाँडो देखाउनु थाल्ने नि फेरि डाँडातिर पुग्यो भने त धेरै हुन्छ। यहाँ त डाँडा देखाउनु भन्दा पनि काँडा देखाउने हिँड्ने। यहाँ दुई गियरमा जान्न गाडी, एक फेरि जानुपर्छ, एकजना मात्र त दुई गियरमा जान्थ्यो, एक फोन बल्ल हिँड्यो भन्थ्यो। बटुक लिएर आइदिनु होला, पकौडा लिएर आइदिनु होला भन्थ्यो के अरे। त्यसलाई बटुक र पकौडा कता लाने हो, घर त बनाउन।
घरै बनाउनु
यतिको बाटो त ठिकै छ, सम्म सम्म। यो त यस्तो दुःख छ नि नेपालमा बाटो बनाउनुलाई। नेपालमा बाटो बनाइदिने फेरि अरू कुरा चाहिन्थेन नि फेरि, थाहा कि नै। गाडी हिँड्न पायो भने नेपालमा मान्छेले गर्थे के, गाडी हिँड्नै पाउन्न। अनि यस्तो छ बाटो। ल गाडी हिँड्न पायो, ल गाडी हिँड्न पाए पनि यहाँ त एक महिना गाडी त ध्वस्त हुन्छ के, यस्तो छ बाटो नि। एक महिना आसाम भएन भन्नुहुन्छ यार, कसको गाडी भएन? आसाम सबैको गाडी हो नि त, कस्तो भयो होला नि, एक महिना ध्वस्त हुन्छ नि त्यो गाडी। यस्तो छ, ओह्रालै ओह्रालो छ। मैले अहिले अलि उकालोतिर गएपछि भेट्छु है मैले अहिले। यस्तो उहाँ ठुलो मम्मी गाड तामा ल्याएको, पुरै तामाको बोरा जति फुटेर तामा जति पोखिएछ यार। देखाउनु त कति पोखिया हेर्नु त। त्यो यसलाई उल्टी गराएसम्म त कहाँ बोक्नु के बच्चालाई चाहिँ यसरी पक्र्नु के, खस्छ नभए। अँ होइन, उल्टी गराएर बुझ्नु होइन, यसरी पक्र्नु न, हो त्यसरी, हो त्यसरी के पुरै पोखिया।
यसलाई अलिक कोस्ने के यत्तिकै।
यो बाटो हेर्नु यहाँदेखि, त्यही भएर झारेको मम्मीलाई। छ्या, तामा त घर जाँदासम्म भ्याइँदो रहेछ यार। यो बाटो कसरी हो यहाँ भुवा, यता राम्रो छ भनेको होइन र बाटो सहिलो हो पाहाडतिर हिँड्न। बाइकमा चाहिँ केही लिएर हिँड्न मन लाग्दैन क्या, त्यही भएर कहाँ लिएर हिँड्नै सकिन्न। भिर्ने झोला ल्याइएन हामीले फेरि। ओइ जमुन हो कि गुसु गु हो यार, खडिया हेर न, रोक्न नि भएन। अब साइन डम्मक हो, ठुली डम्मक माथि हो, माथिलाई ठुली डम्मक गरेँ, तललाई साइन डम्मक गरेँ, एउटा मोडी डम, एउटा साइन डम्मक, एउटा ठुली डम्मक, एउटा मोडी डम्मक, एउटा छोडी डम्मक। पाहाडतिरका नाम चाहिँ खतरा हुन्छ नि।
हामी अहिले आएको चाहिँ भुल खोला, भुते खोला। भुल खोला किन भन्छन् मम्मी? भुल खोला अरे। त्यो खोलो यस्तो होला के, त्यो खोलो कस्तो होला भने अन्त त्यो भुल्ला फाल्ने भएर पनि हो, त्यो पनि हुनसक्छ।
खाली भएर
नभए त्यो खोलो कता जाने हो बिर्सिन्थ्यो होला कि, ठाउँै बिर्सिन्थ्यो होला कि त्यसले, यता जाम कि उता जाम कि यता जाम कि उता जाम हुन्थ्यो होला त्यो खोलालाई। त्यही भएर
त्यहाँबाट माथि यो क्या
जिप हिँड्ने बाटो नि होइन यार मम्मी, कहाँ जिप हिँड्ने यस्ता। हामी चाहिँ अहिले गलत बाटो आएछौँ, फर्काउँदैछु। अन्त हामी चाहिँ अहिले यहाँ उकालो आएछौँ, अनि एकचोटि बाइक बन्द भएर दिमाग खराब छ, तातै छ यस्तो उकालो, सातो र पुत्लो उडो के यो कहीँ केही छैन वरिपरि। यहाँबाट चाहिँ आयो कि एउटा घर, अनि त्यहाँ तल एकचोटि हेत्तेरी यस्तो डर पो हुन्छ त त्यहाँ यार। यस्तो छ बाटो। यहाँ फेरि मोसनमा भयो भने जान्छ स्पिडमा, दुई गियरमा पनि जान्छ, अनि मोसनमा भएन भने फेरि मोसन टुटिहाल्यो भने फेरि एक गियरमा तान्नुपर्छ कि। यस्तो छ बाटो। हेर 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 हेर, आवाज पनि बटाटाटाटाटा गर्छ यार बाइकले। यतिको उकालोमा त तान्छ, दुई तिन गियरमै तान्छ यतिकोमा त बढ्दै। आयो फेरि उकालो। अब यहाँ मोसन टुट्छ, एक गियरमा लानुपर्छ यहाँ फेरि। यसका लागि हो कि बाइक बन्द पर्ने। त्यही भएर त नेपालमा डट बाइक धेरै चल्छन् नि, केटाहरूको मनपसन्द। यसमा त जस्ता दुई गियरमा पनि हान्दै पनि चल्थ्यो कि डट बाइक त। यहाँ यो बाइकलाई मुस्किल हुन्छ। उकालो हेर्न क्या छ कि क्या, यहाँबाट त चिन्ने हा। हामी चाहिँ अहिले देउराली डाँडा आइयो फाइनली होइन। यस्तो छ यार यो बाटो। अब चाहिँ सिधै म प्रवास कटेपछि भ्लग बनाउँला होइन मम्मी?
एकछिन बनाउँदिनँ।
हुन्छ एकछिन बनाऊँ। राम्रो छ बाटो यता त, राम्रो छ। राम्रो बाटोमा त फेरि हिँड्न सकिन्छ। रातो माटो आउँछ कि फेरि बाटो भन्ने हो कि फेरि रातो माटो लौ जा भन्दै आउँछ कि माटो माटो फेरि। यसमा त ब्रेक हान्न पनि हुन्न, अगाडिको ब्रेक त झुक्केर पनि हान्न हुन्न। यहाँ भाँसिया रहेछ फुल मम्मीले भनेको यहीँ होला क्या भाँसिएको भनेको होइन। बिच्चा यहाँ फेरि ए के हुँदो रहेछ कुन्नि, बिच्चा विवाद पर्दो रहेछ क्या कुन्नि यिनीहरूको। बिच्चा यति मात्रै बाटो ठाउँ छोडिदिन्छन्, अरू सब बनाउँछन्, फेरि यति छोडिदिन्छन्, यति ठाउँ बनाउँछन्। पहाडको पँधेरो। हामी हिजो 90 किलोमिटर जति हिँडेछौँ, आज पनि अब त्यही 90 किलोमिटर, 90 किलोमिटर आज चाहिन्न। आज उता गइन्न नि त, लुङ गइन्न नि त, हाम्रोमा घर गइन्न नि त होइन मम्मी। अहिले चाहिँ हामी बटुक खान आएका हौँ, मम्मी यहीँ बस्नुभएको छ। बटुक चाहिँ त्यता तात्दै छ। अब बटुकको अर्डर दिएको छ, म बटुक आउँछ। हामी चाहिँ फाइनली बटुक खाने ठाउँमा आउँछौँ। यताको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो छ खोलाको, यस्तो भ्यूमा बसेर हामीले बटुक खान थालेको छौँ। हेर्नु भ्यू क्या दामी छ कि खोला सर। म बोल्दिनँ, खोलाको आवाज सुन्नु है, क्या मिठो आवाज। मम्मीले चाहिँ बटुक खाँदै हुनुहुन्छ, तातो छ बटुक खानु। हामी चाहिँ एक लट बटुक भ्याएर अर्को लट फेरि आएछ होइन। कसो बटुक मम्मी? मिठो? एक लट भ्याएर अर्को लट आइसक्यो है बटुक चाहिँ हाम्रो। फाइनली हामी चाहिँ बटुक खाएर चाहिँ भ्याएको छौँ। यहाँ सब्जी किन्ने अरे मम्मी, त्यही भएर सब्जी किन्न हिँड्नुभयो मम्मी। ठिक छ
दुईवटा 120 गरेर,
हजुर,
120 गरिदिए मुठालाई।
मुठालाई खुर्सानी पनि रहेछन् होइन, कति लान्छ? त्यसपछि अब यहाँ सब्जी किनेर हामी फेरि अब यहाँबाट हिँड्छौँ है। फाइनली हामी चाहिँ अहिले बटुक सटुक खाएर अब यहाँबाट हिँड्नलाई, फाइनली हामी चाहिँ अहिले बटुक सटुक खाएर यहाँबाट हिँड्नलाई रेडी छौँ। ल बस्नु मम्मी, अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। अब एङ्गल चाहिँ ठिकै आयो होला क्या अन्त। ल अब हामी चाहिँ यहाँबाट जान्छौँ है त। ल यो सब्जी पनि किन्ने हो, बटुक खाइयो, सब्जी किन्ने हो, अब सब थोक गरियो। अब सिधै घर, अब कहीँ बस्दैनौँ, सिधै घर होइन मम्मी? सिधै घर होइन। अब कहाँ जाने हो? पानी आउँछ कि अब पानी थोक्रा पर्ने मान्छे म त। हेरौँ त्यो ऐ बनाउँछु भनेको बाटाकोमा यस्तो मजाले आयो उहाँ तानसिन बतासे। ए अर्को बाटो देखाउँछु भनेको मम्मीलाई त देखाएँ, हजुरहरूलाई देखाउनु बिर्सेछु। यस्तो मजाले आइयो नि, मिठो थियो है बाटो मम्मी, मिठो थियो कि बाटो, मिठो थियो के बाटो पनि मिठो थियो के, बटुक त मिठै थियो।
बाटो पनि मिठो हुन्छ, बटुक पनि।
पानी आउला जस्तो छ, पानी आयो भने त धेरै बनाउला भने त आशै नगरे हुन्छ होइन र। मेरो मोबाइल त फेरि खतरा हुन्छ नि, फेरि धेरै बनाइयो भने त।
खतरनाक हुन्छ, खतरनाक। पनि फाइनली बटुक चाहिँ किनिदिएको छ। बिच्चामा फोन गरेको थियो नि हामी घरबाट हिँड्दा बित्तिकै, के भन्छ भनेको त बटुक लिएर आइदियो भाइ गऱ्यो। त्यसपछि हामी बटुक पनि किनियो, खाइयो। विराज नभन भाइ बन गऱ्यो, भाइलाई के भाइलाई भाइ हो कि भाइलाई बटुक किनिदियौँ। अनि त्यसपछि हामी हिँडिसक्यौँ, पानी पऱ्यो थोप्लोक थोप्लोक, पानी पर्यो पानी पर्यो। अब रेनकोट लाउनु पर्छ, मम्मीले खोल्नु भएको थियो, अब बल्ल लाउनुहुन्छ। तात्तातै तात्तातै बटुक तातो थियो कि तात्तातो थियो, तात्तातै तातो खानु मजा आउँछ नि त, तात्तातो बटुक खानु गजम पारेको नि त, गजम गजम मिठो थियो बटुक होइन मम्मी? पानी आयो पानी आयो। ल है त गाइस, पानी पऱ्यो अहिले, पानी नबिदा भयो भने अहिले घरतिर गएर भेटौँला, नभए घरै गएर भेटौँला है त। Bye guys.